जीवन नै सङ्गीतमा मैले समर्पण गरेको मान्छे हो र बाँकी जीवन पनि म सङ्गीतमै रहनेछु। आज यहाँसम्म आइपुग्दाखेरि म आफूलाई भाग्यमानी पनि ठान्छु। यो अर्थमा कि हिजो गाउँमा ढिँडो खाँदा खाँदै, मकैको भात खाँदा खाँदै उछिटेर हिँडेको मान्छे आज नेपाली सङ्गीतको क्षेत्रबाट योगदान दिएको भनेर संस्थाले मेरो एकल सो गर्न लागिरहेको छ। यो मानेमा म नेपाली सङ्गीतको क्षेत्रबाट मैले केही गरेकै रहेछु भन्ने कुराले पनि म आफूलाई गर्व महसुस गर्छु। भोलि शान्तिराम राईको यो सो डुब्यो भने, यो सो गर्न सकिएन भने, यो सोमा कुनै कमी कमजोरी भयो भने हामी सबै अरू खोटाङका सबै मानिस पनि शिर झुक्छ होला भन्ने मलाई लाग्छ।
सबैजनालाई नमस्कार। म पार्वन राई, खोटाङ कलाकार समाजको महासचिव। आज मिति 2082 साल भदौ 13 गतेको दिन विशेष आज हाम्रो यो एउटा जमघट या हाम्रो यो एउटा भेला जस्तो विशेष खोटाङे कलाकार, खोटाङे विभिन्न पेसामा आबद्ध हाम्रा व्यक्तित्वहरू, राजनीतिज्ञज्यूहरू, पत्रकार बन्धुहरू लगायत विभिन्न पेसामा आबद्ध भई आफूलाई सफल बनाउन सफल हुनुभएका व्यक्तित्वहरूको संयुक्त यो भेलाबाट विशेष आज तपाईँको ब्यानरबाटै हामीले थाहा पाइसकेका छौँ। आज हामीले खोटाङ कलाकार समाजको तर्फबाट विगतमा धेरै कार्यक्रमहरू आयोजना गर्ने क्रममा विभिन्न कार्यक्रमहरूको सफल आयोजना गरिसके पश्चात फेरि पनि हामीले संस्थाको गतिविधिलाई अगाडि बढाउने क्रममा फेरि पनि नयाँ कोसेली, नयाँ कोसिस, नयाँ काम र नयाँ सिर्जनालाई हामीले आजको दिनमा हजुरहरूको माझबाट, हजुरहरूको मार्फत संसारभरि रहेका हाम्रा खोटाङे तथा गैर खोटाङे सम्पूर्ण आदरणीय नेपाली जनसमुदाय माझ आज हामीले दुईवटा कार्यक्रम उद्घोष गर्न गइरहेका छौँ र आज हाम्रो ब्यानरबाट देखिरहनु भएको छ। विशेष आज हाम्रो दुईवटा कार्यक्रम हाम्रो संस्थागत निर्णयबाट हामी अगाडि बढिरहेका छौँ र आजको विशेष कार्यक्रम चाहिँ पहिलो फेजमा हाम्रो रहनेछ खोटाङ जन्ने गीत, जुन गीत मुस्कुराउँछ सधैँभरि मेरो खोटाङ भन्ने गीत हामीले निर्माण गरेका छौँ। जुन गीतको शब्द रचना हाम्रो गीतकार टङ्क भट्टराईज्यू र हाम्रो सङ्गीतकार श्रद्धेय खोटाङ कलाकार समाजको सल्लाहकार आदरणीय वरिष्ठ सङ्गीतकार दाजु महेश खड्काको रहेको छ भने यो गीतलाई एरेन्ज गर्नुभएको छ हाम्रै खोटाङै प्रतिभा गायक तथा सङ्गीतकार एरेन्जर भाइ देवेश राई हुनुहुन्छ। त्यस्तै यो गीतलाई चाहिँ हामीले रेकर्डिङ गरेका थियौँ हाम्रो वरिष्ठ सङ्गीतकार गायक बिआर अटु राईज्यूको स्टुडियो लिन्दुमी क्रिएसन ढोलाइटीमा जो छ र यो गीतलाई चाहिँ हामीले 110 जना भन्दा बेसी खोटाङे कलाकारहरूको पुराना हाम्रो स्रष्टा र नव कलाकारहरू जो जतिजना उदयमान कलाकारहरू हुनुहुन्छ खोटाङका, ती सबैजना मिलेर यो गीतलाई हामीले ऐतिहासिक बनाउने जमर्को गरेका छौँ र हामीलाई यो दाबी गरेका छौँ कि यो गीत हाम्रो ऐतिहासिक यो अर्थमा पनि रहनेछ कि खोटाङका 110 जना गायक गायिकाहरूको जो पुरानो र नयाँ गायक गायिकाको संयुक्त यो गीतले यति धेरै सङ्ख्यामा गाएको गीत यो पहिलोचोटि नै हुन सक्छ भन्ने हाम्रो दाबी छ। र यसै क्रममा मैले बोल्दा बोल्दै यो कार्यक्रमलाई चाहिँ हामीले कसरी चलाउने निर्णयमा पुगेका छौँ भने यहाँ अगाडि ड्यासमा अहिले हामी कोही पनि अतिथिज्यूहरूलाई हामी बोलाउने छैनौँ। प्रायोजन गरिदिनु भएको थियो हाम्रो द्वितीय रूपगढ मजगढी नगरपालिकाबाट रु 3 लाख रुपियाँ हामीलाई भिडियोको लागि हामीलाई सहयोग गर्नुभयो भने त्योभन्दा अगाडि नै अडियो निर्माण गर्ने क्रममा चाहिँ द्वितीय रूपगढ मजगढीले नै अडियोको लागि फेरि बेग्लै 50,000 रुपियाँ हामीलाई सहयोग गर्नुभएको थियो। त्यस्तै यो अभियानमा जोडिनु हुने हाम्रो ऐसरो खर्का गाउँपालिकाबाट हामीलाई रु 30,000 रुपियाँ चाहिँ सहयोग गरिदिनु भएको थियो भने खोटेहाङ गाउँपालिकाबाट रु 50,000 रुपियाँ सहयोग गर्नुभएको थियो। यही पैसाबाट हामीले सम्पूर्ण यो भिडियो र अडियोहरू निर्माण गरिसकेका छौँ र अहिलेको समय यो गीतको विषयमा संक्षिप्त भनाइसहित धन्यवाद चाहिँ दिनका लागि संस्थाको धन्यवाद प्रदान गरिदिनु हुनका लागि म खोटाङ कलाकार समाजको अध्यक्ष गायक तथा सङ्गीतकार रूपकुमार राईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद महासचिवज्यू तथा कलाकार पार्वन राई राईबुढा। सम्पूर्ण उपस्थित आदरणीय व्यक्तित्वज्यूहरू, मिडियाकर्मी साथीहरू, कलाकार साथीहरू, अग्रज कलाकार दाइ दिदीहरू र सम्पूर्ण कलाकार मित्रहरूमा हार्दिक नमस्कार। मुस्कुराउँछ सधैँभरि मेरो खोटाङ बोलको गीत आदरणीय टङ्क भट्टराईज्यूद्वारा रचित, आदरणीय महेश खड्काज्यूद्वारा सङ्गीतबद्ध र खोटाङको 111 जना हामी गायक गायिकाहरूले गाएर रेकर्ड गरिएको गीत, जसको गीतको रेकर्डिङको बारे, गीतको कन्सेप्ट बारे र यहाँसम्म आउनुमा हाम्रो महासचिवज्यूले कार्यक्रम सञ्चालनको क्रममा पनि अघि केही जानकारी राख्नुभयो। दिक्तेल रूपाकोट मजौगढी नगरपालिकाद्वारा प्रायोजन गरिएको उक्त गीत, यस गीतलाई वास्तवमा खोटाङको तपाईँ हामी सबैलाई यहाँ चाहिँ खोटाङको आदरणीय चाहिँ हाम्रो अग्रज विशिष्ट व्यक्तित्वज्यूहरू हुनुहुन्छ। आजको हाम्रो कार्यक्रम अलिक कस्तो भने कस्तो कस्तो नै भनौँ, कस्तो कस्तो नै भएको छ, तर तथापि हामी खोटाङ जस्तै हामीले गर्न खोजेको, हाम्रो जस्तो कार्यक्रम गर्न खोजेको आदरणीय व्यक्तित्वहरूमा पक्कै पनि अन्यथा लिनुहुने छैन। हाम्रो यो मुस्कुराउँछ सधैँभरि मेरो खोटाङ बोलको गीतको रेकर्डिङ र भिडियो सम्पन्नसँगै यस गीतलाई खोटाङको विभिन्न विशेषताहरूसँग भित्र खोटाङ गीत सङ्गीत र कलाकारिताको क्षेत्र पनि एउटा त्यस्तो विशिष्ट क्षेत्र हो, एउटा पहिचान बनाउन सफल क्षेत्र हो। त्यसले गर्दाखेरि खोटाङको हामी 111 जना गायक गायिकाले गाएर खोटाङको गीत हामीले रेकर्ड गरेर भिडियो बनाएर यसरी यहाँहरूको माझमा हामीले सार्वजनिक गर्न पाउँदा हामी त्यसै पनि खुसी छौँ, गौरवान्वित छौँ र हामी समग्र खोटाङ्गीहरू खुसी छौँ। तर यस गीतलाई हामीले यहाँसम्म ल्याएर यसरी प्रस्तुत गर्दै गर्दा वास्तवमा धेरै अगाडि धेरै खोटाङको गीतहरू आइसकेको छ र यस गीतलाई छुट्टै ऐतिहासिक रूपमा हामीले चाहिँ लिएको छौँ र यसको भाव जस्तै, यसको रचनाको भाव जस्तै, यो सङ्गीतको मर्म जस्तै र हामी गायक गायिकाहरूको एकत्व जस्तै साँच्चीकै हामी सम्पूर्ण खोटाङ्गीहरू विभिन्न क्षेत्रमा, विभिन्न पेसा व्यवसायमा, विभिन्न क्षेत्रमा आबद्ध हुँदा भए पनि हामी खोटाङप्रति र खोटाङप्रति हामी ऐक्यबद्ध हुँदै समग्र राष्ट्रप्रति नै हामी ऐक्यबद्ध हुनुपर्छ भन्ने भाव पनि हाम्रो आशय छ, हाम्रो एउटा कलाकार समाजको तर्फबाट र समग्र खोटाङको तर्फबाट। विशेष गरी आजको यस कार्यक्रमलाई सफल बनाउनु वा सार्थक बनाउन आफ्नो गरिमामय उपस्थिति जनाइदिनु भएको। अब यो कार्यक्रम अलिक अब हामी यति बेला चाहिँ हाम्रो अतिथिहरूलाई सम्मान गर्ने, खादा लाउने भेटघाट पनि चलिरहेको छ। मैले यहाँहरूलाई स्वागत र केही यो कार्यक्रम गीतको बारे पनि राख्न खोजिरहेको छु। आफ्नो महत्त्वपूर्ण समय चाहिँ यस कार्यक्रमलाई दिएर कार्यक्रमलाई सार्थक वा गौरवान्वित बनाउनको लागि उपस्थित हुनुहुने खोटाङको आदरणीय व्यक्तित्वहरू प्रति म हार्दिक आभार व्यक्त गर्दै सम्पूर्ण खोटाङको गाउँपालिकाहरूप्रति पनि हामीले हार्दिक आभार व्यक्त गर्दछौँ। हाम्रो खोटाङ कलाकार समाजको प्रयत्न मैले अघि पनि भने, जहिले पनि सिर्जनात्मक वा गीत सङ्गीत कलाकारिता क्षेत्रमा हामीले चाहिँ सिर्जनाहरू प्रस्तुत गरे र वा केही अभियानहरू सञ्चालन गरेर समाजलाई सुसूचित गर्ने कोसिस रहनेछ। त्यसको लागि हाम्रो अभिभावकहरूको हामीलाई साथ, सुझाव र चाहिँ खबरदारी जहिले पनि अपरिहार्य छ। हामी त्यो विश्वासमा छौँ, हामीले त्यो पाइरहेनेछौँ भन्दै मैले अहिलेलाई विशेष गरी समग्र हाम्रो अतिथिज्यूहरू र सम्पूर्ण मिडियाकर्मी साथीहरू र कलाकार साथीहरूलाई हार्दिक हार्दिक स्वागत गर्दै अहिलेलाई मैले यति राखेँ। हस्, धन्यवाद, नमस्कार।
पनि निरन्तर सांगीतिक यात्रामै लागिरहनु भएको त्यो एउटा विशिष्ट व्यक्तित्व, विशिष्ट सङ्गीतकार आदरणीय शान्तिराम राईज्यूको एकल सांगीतिक साँझ 2082 जो अब आउने हामी मङ्सिर 13 गतेको दिन काठमाडौँको हामी पुलिस क्लबको हाम्रो प्रेक्षालयमा कार्यक्रम गर्न गइरहेका छौँ। त्यो कार्यक्रम पनि पक्कै पनि एउटा सबैभन्दा उत्कृष्ट र सबैभन्दा ऐतिहासिक हुन्छ भन्ने हामीले आशा गरेका छौँ। बिर्सिएका गायक गायिकाको स्वर त्यो दिन हामी सुन्नेछौँ, किनभने तिमी तारे भिर धोका दियौ तिमीले, मुटुभित्र घाउ लाग्यो आया या या भन्ने दिन पनि त्यो दिन रहनेछ। र हामीलाई लागेको छ त्यो दिनको प्रस्तुतिमा ओरिजिनल गीत गाउने स्रष्टाहरूकै आवाजमा गाउनुपर्छ भन्ने हाम्रो बल पुगेको छ। त्यसको लागि निरन्तर लागिरहेको छौँ। त्यो मङ्सिर 13 गतेका हाम्रा चम्किलो तारा आदरणीय हाम्रो खोटाङ कलाकार समाजको सल्लाहकार वरिष्ठ सङ्गीतकार शान्तिराम राईज्यूलाई अगाडि ड्यासमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। वरिष्ठ सङ्गीतकार तथा गायक हाम्रो राई नवीनज्यू पनि भर्खर आएको देखेको छु, दाजुलाई पनि यता स्तरमा आसन ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु शान्तिराम राईज्यू। त्यस्तै गरी संस्थाको अध्यक्ष तथा गायक रूपकुमार राईज्यूलाई पनि म अगाडि ड्यासमा आइदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। र अब यो कार्यक्रमको विस्तृत तपाईँको जानकारी, विस्तृत जानकारी, योजना, तयारीहरू सबै कुराहरू चाहिँ हाम्रै यसै कार्यक्रमका प्रमुख स्रष्टा सङ्गीतकार शान्तिराम राईज्यूको मुखबाट वाचन हुनेछ।
खोटाङको इतिहास लगभग 6 दशक अगाडिबाट नेपाली सङ्गीत क्षेत्रमा खोटाङ जिल्लाको उपस्थिति सुरु भयो। आदरणीय बच्चु कैलाशज्यू, उहाँप्रति हामी हार्दिक सम्मान जाहेर गर्छौँ खोटाङ कलाकार समाजको तर्फबाट र समग्र खोटाङको तर्फबाट। आज मुस्कुराउँछ सधैँभरि मेरो खोटाङ गीत रेकर्ड गर्दाखेरि खोटाङ जिल्लाबाट 111 जना गायक गायिकाले गाएर गीत रेकर्ड गरेर भिडियो तयार गरेर हामी केही छिन अगाडि यहाँहरूसम्म हामीले सार्वजनिक गऱ्यौँ। मैले अघि भने 6 दशक अगाडि लगभगबाट सुरु भएको नेपाली गीत सङ्गीतमा खोटाङको उपस्थितिको क्रम दिनानुदिन वर्षौँ पछि क्रमशः बढ्दो क्रम उपस्थिति र प्रतिभा र क्षमता सबै हिसाबले खोटाङ जिल्लाको उपस्थिति गुणात्मक रूपमा विकसित छ भन्ने हाम्रो अहिलेको हाम्रो ठम्याइ, अनुमान, बुझाइ र विश्वास। त्यसै क्रममा श्रद्धेय बच्चु कैलाशज्यूप्रति हार्दिक सम्मान जाहेर गर्दै खोटाङ जिल्लाको अर्को तेस्रो इतिहास तपाईँ हाम्रो सामु हुनुहुन्छ। खोटाङ कलाकार समाजले यसो हेर्दाखेरि दुस्साहस गर्दै गरेको जस्तो पनि, अर्को पाटोबाट हेर्दाखेरि त्यो ऐतिहासिक खुसीको अनुभूत गर्न खोजिरहेको पनि, त्यो ऐतिहासिक गर्वको क्षणलाई अँगाल्न खोजिरहेको पनि कति सम्भव हुन्छ, हामी कति त्यसलाई सार्थकता र त्यसलाई सफल बनाउन सक्छौँ, त्यो चुनौतीको पाटोहरू प्रशस्तै छ। तर हामी विश्वस्त यहाँ छौँ। मैले अघि पनि भने समग्र खोटाङ यहाँ छौँ। समग्र खोटाङ मात्र होइन, समग्र देशप्रति नै आफ्नो हिस्सा स्थापित गर्न सक्ने व्यक्तित्वहरूको सामान्य हामीले यो घोषणा गर्दै गर्दा, यो निर्णय गर्दै गर्दा, यो आँट गर्दै गर्दा हामी पक्कै सफल हुनेछौँ भन्ने विश्वास लिएको छौँ। आदरणीय प्राज्ञ शान्तिराम राई, तपाईँ हाम्रो सामु हुनुहुन्छ। मैले अघि पनि भने हाम्रो यसो हेर्दा दुस्साहस जस्तो पनि, तर हामी यस अर्थमा फेरि हामी हिम्मत लियौँ। मैले अघि भनिसकेँ, तपाईँहरू सामु छौँ हामी। र नेपाल गीत सङ्गीत खोटाङ जिल्ला नेपाली गीत सङ्गीतको उर्वर जिल्ला भनेर त स्थापित छ नै, तर हामी त्यसलाई कायम गर्दै साँच्चीकै कलाको, प्रतिभाको, क्षमताको खाने जिल्ला भन्दै गर्दा त्यसलाई हामी कायम गर्नको लागि र कायम मात्र होइन, त्यसलाई साँच्चीकै विकास गर्ने र त्यसलाई साँच्चीकै बोध गर्ने गरी हामीले त्यसलाई अर्थपूर्ण हिसाबले हामीले व्यवहारमा कति सफल हुन्छौँ, हामीलाई त्यो चिन्ता छ र हाम्रो प्रयत्न त्यता रहनेछ जहिले पनि। हामी यति बेला हाम्रो नेपाली गीत सङ्गीतको अभिभावक खोटाङ कलाकार समाजको सल्लाहकार, खोटाङ कलाकार समाजको एक त्यस्तो व्यक्तित्व, त्यस्तो अभिभावक, जसको छत्र छाया, जसको दिशानिर्देश, जसको सुझाव सल्लाह, जसको व्यवहार र काम सृजनाले जहिले पनि हामी प्रेरित भइरहन्छौँ। गीत सङ्गीत कलाकारिता र सामाजिक जिम्मेवारीमा सम्म पनि आदरणीय प्राज्ञ शान्तिराम राईज्यूको एकल सांगीतिक साँझ गर्ने हामीले जब निर्णय गऱ्यौँ, हाम्रो दिमागमा जहिले हिमालको चिसो ठन्डी हावा घुमिरहन्छ। त्यसले गर्दा हामी जहिले पनि हर समय हर सेकेन्ड यो कार्यक्रमलाई साँच्चीकै प्राज्ञ शान्तिराम राई जस्तै शान्तिराम राई सांगीतिक साँझ गर्न सक्छौँ कि होइन भन्ने चिन्ताका साथ हामीले यो घोषणा गरिसक्यौँ, गरिरहेका छौँ। तर हामी अघि पनि भने फेरि पनि विश्वस्त छौँ, हामी सक्छौँ, हामी हौँ, हामी सक्षम छौँ, हामी तपाईँहरूको माझमा छौँ, तपाईँहरूको साथ छ, तपाईँहरूको शुभेच्छा छ, तपाईँहरूको आशीर्वाद छ, तपाईँहरूको सुझाव छ, खबरदारी। प्राज्ञ शान्तिराम राईज्यूको एकल साँझ हामीले गर्ने निर्णय 2082 साल मङ्सिर 13 गते नेपाल पुलिस क्लबको प्रेक्षालयको हलमा हामीले कार्यक्रम गर्दैछौँ। यस कार्यक्रममा शान्तिराम राई, प्राज्ञ शान्तिराम राईज्यूद्वारा सिर्जित सङ्गीतहरू मात्र हुनेछ र यो ऐतिहासिक सुखदको बाटोमा हामी बढ्दै गर्दाखेरि आदरणीय सम्पूर्ण मिडियाकर्मी साथीहरूमा, मिडियाहरूप्रति हामी पूर्ण रूपमा साथ सहयोगको अपेक्षा गर्दै यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। यति भन्दै अहिलेलाई मैले माइक एकल सांगीतिक साँझका स्रष्टा आदरणीय प्राज्ञ शान्तिराम राईज्यूलाई माइक हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद। नमस्कार।
धन्यवाद अध्यक्षज्यू। उपस्थित सम्पूर्ण मिडियाकर्मी साथीहरू, खोटाङका मैले मान्नुपर्ने मेरा दाजुहरू, मेरा अग्रजहरू, कवि, साहित्यकार, कलाकार, उद्योगी, व्यवसायी र विभिन्न पेसागत रूपले काठमाडौँमा आफ्नो उच्च हैसियत निर्माण गरिसक्नुभएका श्रद्धेय अग्रज व्यक्तित्वहरू, सम्पूर्ण कलाकार साथीहरू, सङ्गीतकारहरू, गायक गायिकाज्यूहरू, संस्थाका सम्पूर्ण पदाधिकारीज्यूहरू र सबैमा म एकमुष्ट हार्दिक अभिवादन नमस्कार टक्र्याउन चाहेँ। आज जुन कार्यक्रमको घोषणा भइरहेको छ, म सम्झिन्छु गाउँमा मल बोक्दा बोक्दै, हलो जोत्दा जोत्दै, जङ्गलबाट पत्थरको भारी बोक्दा बोक्दै गाउँबाट सहर पसेको 37 वर्ष भइसकेछ। हुनसक्छ 37 वर्ष अगाडि म हिँडेको भए यो पृथ्वी नै म घुमाइसक्थेँ, हिँडेरै यो पृथ्वी घुमिसक्थेँ होला। तर यो खाल्डोमा म कोचिएर बसेको छु। त्यति मात्रै होइन, गीत सङ्गीतको क्षेत्रबाट नेपाली सङ्गीतको क्षेत्रलाई र सङ्गीतको माध्यमबाट नेपाली समाजलाई र देशलाई, राष्ट्रलाई केही गरिरहेको छु, मलाई यस्तो लाग्छ। कहिलेकाहीँ कति कहाली पनि लाग्यो होला, कति दुःख पनि लाग्यो होला, तर आज यहाँसम्म आइपुग्दाखेरि म आफूलाई भाग्यमानी पनि ठान्छु। यो अर्थमा कि हिजो गाउँमा ढिँडो खाँदा खाँदै, मकैको भात खाँदा खाँदै उछिटेर हिँडेको मान्छे आज नेपाली सङ्गीतको क्षेत्रबाट योगदान दिएको भनेर संस्थाले मेरो एकल सो गर्न लागिरहेको छ। यो मानेमा म नेपाली सङ्गीतको क्षेत्रबाट मैले केही गरेकै रहेछु भन्ने कुराले पनि म आफूलाई गर्व महसुस गर्छु। म संस्थालाई धन्यवाद दिन चाहन्छु सुरुमै कि खोटाङका अग्रज स्रष्टाहरू मध्येबाट मेरो सङ्गीतलाई यो वर्ष उहाँहरूले एकल सोको रूपमा, एकल कार्यक्रमको रूपमा जो आयोजना गर्ने निर्णय गर्नुभयो, सम्पूर्ण टिमलाई म thank you so much भन्न चाहन्छु। हुनसक्छ मङ्सिर 13 गते धेरै टाढा छैन र मङ्सिर 13 गतेसम्म हामीले धेरै काम पनि गर्नु छ। हामीले खोटाङ्गे व्यक्तित्वहरूको मन कति जित्न सकेका रहेछौँ, कति जित्न सकेका रहेनछौँ, फेरि पनि यसको एउटा अर्को परीक्षा हुनेछ संस्थालाई र मलाई। हामीले त्यो माया, त्यो विश्वास फेरि पाउनेछौँ कि पाउने छैनौँ, त्यो हामी अब मङ्सिर 13 गतेसम्म हामी त्यो थाहा पाउनेछौँ। साँच्चै भोलिको दिनमा हामीले अरू अग्रज हाम्रा थुप्रै कलाकारहरूको एकल सो गर्नु छ। अरू जिल्लाका साथीहरूले मलाई भन्नुभयो, तपाईँहरूको जिल्लामा त एकल सो गर्नका लागि पनि त्यस्ता व्यक्तित्वहरू हुनुहुन्छ, धेरै व्यक्तित्वहरू हुनुहुन्छ, महेश खड्काजी हुनुहुन्छ, लगायत थुप्रो गायक गायिकाहरू हुनुहुन्छ, राजेश पाल राई, राइज किङ, सिङ्गिङको क्षेत्रमा त्यति नै व्यक्तित्वहरू हुनुहुन्छ जसले राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा नाम कमाइसक्नु भएको छ। धीरज राई आफ्नो छुट्टै प्याटर्नबाट अन्तर्राष्ट्रिय क्षेत्रमा नाम कमाइसक्नु भएको छ। त्यस्ता धेरै व्यक्तित्वहरू हुनुहुन्छ जो तपाईँहरूले निरन्तर एकल सो गर्नका लागि पनि प्रशस्त कलाकारहरू, स्रष्टाहरू हुनुहुन्छ। तर हाम्रो जिल्लामा त कलाकारै रहेन रहेछ, एक दुईजना त्यो पनि भर्खर निस्किँदो रहेछ भनेर अरू जिल्लाको साथीहरूले मलाई भन्नुहुन्छ। र यस मानेमा पनि खोटाङ कला साहित्यको क्षेत्रमा उर्वर मात्रै होइन, हामीले खोटाङ चाहिँ कला साहित्यको क्षेत्रमा चाहिँ खोटाङ कला साहित्यको राजधानी नै हो। अघि मात्रै हामीले 110 जना चान्चुन कलाकार, 111 जना कलाकारहरूले गीत गाएको सामूहिक एउटा गीत, महेश खड्काजीको सङ्गीत, टङ्क भट्टराईजीको गीतमा 111 जना कलाकारहरू, अझ त्यसमा केही छुटेका पनि कलाकार हुनुहुन्छ। भनेपछि यति धेरै कलाकार जन्माउने खोटाङ त्यस्तो जिल्ला हो र त्यो जिल्लाबाट कलाकार मात्रै जन्मिएको छैन, व्यवसायको क्षेत्रमा पनि देशको उच्च स्थानमा उहाँहरूले आफ्नो स्थान बनाइसकेका थुप्रै व्यक्तित्वहरू हुनुहुन्छ, जसको कारणले गर्दाखेरि हाम्रो यो कला साहित्य सङ्गीतको क्षेत्र पनि चलेको छ। एक आपसमा सौहार्द सहयोगी भावनाको कारणले, एक आपसमा एकले अर्कालाई सम्मान गर्ने भावनाको विकास भएको कारणले र एकले अर्कालाई जहिले पनि प्रेम गर्ने, विश्वास गर्ने त्यो भावको कारणले गर्दाखेरि पनि खोटाङ कला साहित्य सङ्गीत व्यवसाय उद्योग मिडिया सञ्चार सबै क्षेत्रमा उर्वर र अबल बन्न सकेको छ। म छोटो मात्रै भन्छु अब, किनभने हाम्रो समय धेरै गइसकेको छ। म आग्रह गर्न चाहन्छु, मङ्सिर 13 गते हाम्रो संस्थाले यो मेरो एकल सो कार्यक्रम को आयोजना गरिरहेको छ। यसमा तपाईँहरू सम्पूर्णको संसारभरि रहनुभएका खोटाङ्गे मनहरूप्रति र हामी यहाँ जति छौँ सबैप्रति म आग्रह गर्न चाहन्छु, यो शान्तिराम राईको मात्रै एकल सो होइन, यो हामी सबै खोटाङ्गेको सो हो। यसले हामी खोटाङ्गेको नै इज्जत रहन्छ, खोटाङ्गेको नै शिर उँचो हुन्छ। भोलि शान्तिराम राईको यो सो डुब्यो भने, यो सो गर्न सकिएन भने, यो सोमा कुनै कमी कमजोरी भयो भने हामी सबै अरू खोटाङका सबै मानिसको नै पनि शिर झुक्छ होला भन्ने मलाई लाग्छ। मलाई विश्वास छ कि खोटाङको एउटा साहित्य, एउटा सङ्गीत अथवा एउटा कला अथवा एउटा व्यवसाय डुब्दाखेरि सबै खोटाङ्गेको मन दुख्छ।
सबैको क्षेत्र त्यति नै सशक्त हुनुपर्छ। त्यसो भयो भनेदेखि हामी खोटाङेहरू सफल र नेपालमा मात्र नभएर विश्वमै, संसारमै खोटाङेहरूको एकता, खोटाङेको हार्दिकता, खोटाङे बिचको प्रेम, सद्भाव र सहयोगी भावनाको कारणले खोटाङेहरूको शिर उच्च हुन्छ, देशको शिर उच्च हुन्छ भन्ने मलाई लाग्छ। म आग्रह गर्न चाहन्छु, दाइहरू हुनुहुन्छ, मैले मानेको, मैले विश्वास गरेको, आदर गरेको, सधैँभरि मैले शिरमा राखेको मेरो दाइहरूलाई मैले अगाडि देखिरहेको छु, जो उद्योग व्यवसायको क्षेत्रमा उहाँहरूले देशमा उच्च स्थान ओगटिरहनु भएको छ। राजनीतिको क्षेत्रमा पनि एउटा ठुलो स्थान ओगटिसक्नुभएका हाम्रा नेताजीहरू मैले देखेको छु। यहाँ कवि, साहित्य, कला सङ्गीतको क्षेत्रमा उच्च स्थानमा गएका हाम्रा साथीहरू हुनुहुन्छ। मैले सबैप्रति सम्मानका साथ म आग्रह गर्न चाहन्छु, यो कार्यक्रमलाई सफल बनाउन तपाईँहरूले साथ मात्रै दिएर पुग्दैन, सहयोग मात्रै दिएर पुग्दैन, हामीलाई हौसला, त्यति नै प्रेम, त्यति नै सद्भाव र हरेक हप्ता तपाईँहरूले के हुँदैछ तिमीहरूको कार्यक्रम, कहाँ पुग्यो, के गर्दैछौ, कति पैसा पुगेन, कति चाहिने हो, अथवा हामीले के गर्नुपर्ने हो, हामीलाई जिम्मेवारी देऊ भन्नुहुन्छ कि भन्ने त्यहाँसम्म मैले अपेक्षा गर्नु पुगेको छु। होइन भने यो कार्यक्रम सफल हुन्छ भन्ने मलाई लाग्दैन। तपाईँहरूको साथ भएन भने यो कार्यक्रम सफल हुँदै हुँदैन, त्यो सम्भवै छैन। र आजसम्म जति कार्यक्रम सफल भएको छ खोटाङ कलाकार समाजले गरेको कार्यक्रम, त्यसमा तपाईँहरूको अप्रत्यक्ष होइन प्रत्यक्ष रूपमा तपाईँहरूको साथ छ, सहयोग छ, सद्भाव छ, प्रेम छ। त्यो कारणले आज खोटाङ कलाकार समाज ठुल्ठुलो स्वर गरेर माइकमा ठुल्ठुलो आवाज गरेर बोल्न सफल भएको छ। यो सबै तपाईँहरूको कारणले हो। र भोलिको दिनमा पनि खोटाङ कलाकार समाजले यसरी नै आफ्नो आवाजलाई घनीभूत बनाउनका लागि, एउटा राम्रो कजको उद्देश्यको लागि, एउटा राम्रो कामको लागि खोटाङ कलाकार समाजले गर्ने कुनै कार्यक्रममा तपाईँहरूको साथ हुन्छ भन्नेमा मैले विश्वास लिएको छु र गरिरहनु भएको छ। त्यसमा तपाईँहरूप्रति आभार पनि व्यक्त गर्न चाहन्छु। र यो मिडियाको माध्यमबाट, टेलिभिजनको माध्यमबाट, विभिन्न सञ्चार माध्यमबाट हामीलाई सुनिरहनुभएका, हेरिरहनुभएका तमाम विश्वका सम्पूर्ण खोटाङ्गे र गैर खोटाङ्गे जति पनि कला सङ्गीतलाई माया गर्ने सम्पूर्ण महानुभावहरूमा म यहीँबाट अहिले नै हार्दिक आह्वान गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु कि मेरो एकल सो हुँदैछ पहिलो पटक। झन्डै झन्डै 2000 सङ्गीत मैले गरिसकेको छु नेपाली सङ्गीतको क्षेत्रमा। त्यति मात्रै होइन, नेपाली सङ्गीतको क्षेत्रमा मैले आफ्नो एउटा स्थान पनि बनाएको छु। त्यसलाई जीवित राख्नको लागि, त्यसलाई माया गर्नको लागि तपाईँहरूको सद्भाव, प्रेम, तपाईँहरूको प्रत्यक्ष सहभागिता, प्रत्यक्ष निगरानीको जरुरी छ। र त्यसले मात्रै अझ मलाई अगाडि प्रेरणा मिल्नेछ कि मेरो बाँकी जीवन अझ सङ्गीतमा, सङ्गीतमय अथवा सङ्गीतको माध्यमबाट समाजको, देशको सेवा गर्न सकौँ। म आग्रह गर्न चाहन्छु, तपाईँहरूले यो कार्यक्रम सफल बनाउनको लागि प्रत्यक्ष अप्रत्यक्ष रूपमा तपाईँहरूले हामीलाई साथ सहयोग गर्नुहुनेछ। खोटाङ कलाकार समाजको थ्रुबाट यो कार्यक्रम सफल बनाउनका लागि तपाईँहरूले नैतिक, भौतिक, आर्थिक, मानसिक कुनै पनि तौरबाट तपाईँहरूले हामीलाई सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। र यति नै भने मैले, किनभने मैले खालि आज आग्रह गर्ने भनेको म एउटा सङ्गीतकार हो, 37 वर्षदेखि नेपाली सङ्गीतमा निरन्तर काम गरिरहेको छु। हिजो मात्रै पनि दुईवटा गीत रेकर्ड गरेर आएको छु। गीत मात्रै रेकर्ड गरिरहेको छैन, त्यो गीतले दिने सन्देशहरू छ। हिजो एउटा खोटाङको गीत मैले नयाँ गीत बनाएको छु, त्यसले एउटा समाजलाई जोड्ने, खोटाङ्गे एकतालाई अरू मजबुत बनाउने, शक्तिशाली बनाउने कुरामा गीत सङ्गीतले पनि महत्त्वपूर्ण भूमिका खेल्छ। त्यो दिशामा हामी लागिरहेको छौँ, मैले पनि गरिरहेको छु। मेरो जीवन नै सङ्गीतमा मैले समर्पण गरेको मान्छे हो र बाँकी जीवन पनि म सङ्गीतमै रहनेछु। त्यसो हुँदा तपाईँहरूले मेरो सङ्गीतको आगामी दिनलाई पनि अरू सशक्त बनाउनको लागि तपाईँहरूको थोरै साथ सहयोग, थोरै काँध, थोरै हात मैले पाएँ भने म धन्य हुनेछु, म आभारी हुनेछु। मैले यति आग्रह गरेँ र भदौ आज 13 गतेदेखि अब ठ्याक्कै मङ्सिर 13 गते, मलाई लाग्छ 3-4 महिनापछि हाम्रो यो सो हुँदैछ।
त्यो सोमा नितान्त मेरो एकल सङ्गीतहरू अहिलेसम्म सिर्जना गरिएका 2000वटा सङ्गीतमध्ये करिब करिब 14वटा जति सङ्गीत हामी त्यहाँ सो गर्नेछौँ। कार्यक्रम खासै धेरै लामो पनि हुने छैन, सेलेक्टेड सङ्गीतहरू हुनेछ र त्यहाँ एकदमै भावपूर्ण ओजपूर्ण नेपाली सङ्गीतको श्रृङ्खला जसरी हिजो सुरु भएको थियो, हाम्रो अग्रजहरूले हाम्रो पुर्खाहरूले सङ्गीतको जुन श्रृङ्खला सुरु गर्नुभएको थियो त्यो प्याटर्नका सङ्गीतहरू हामी सुन्नेछौँ मङ्सिर 13 गते। र एउटा छुट्टै किसिमको अनुभूत गरेर मङ्सिर 13 गतेको सो हेरिसकेपछि छुट्टै एउटा अनुभूत गरेर हामी घर फर्किनेछौँ। मैले यति आग्रह गरेँ। सम्पूर्णलाई म thank you so much भन्न चाहन्छु। मिडियाका साथीहरूलाई केही प्रश्न छ भने गरिदिनु हुन अनुरोध गर्न चाहन्छु र यतिजना दाईहरूको शुभकामना चाहिँ लिनको लागि म पार्वनजीलाई माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। त्योभन्दा अगाडि मिडियाकर्मी साथीहरूको केही प्रश्न छ भने छोटो रूपमा हामी सर्टकट सवाल जवाब गर्नेछौँ। Thank you so much.
Okay, Roopkumar दाईलाई प्रश्न चाहिँ होइन, हजुर संस्थालाई खोटाङ कलाकार समाजले चाहिँ अब विभिन्न कामहरू गरिरहनु भएको छ, यो चाहिँ नितान्त फरक लाग्यो होइन, किनभनेदेखि आफ्नो जिल्लाको एउटा संस्थाको चाहिँ एकल यो सांगीतिक साँझ गर्ने सोच कसरी आयो, त्यो जन्म चाहिँ कसरी भयो यो कार्यक्रम?
संस्थालाई प्रश्न गर।
धन्यवाद विशाल राई पत्रकारज्यू जिज्ञासाको लागि। हाम्रो यो कन्सेप्ट पहिलो कुरा त खोटाङ कलाकार समाजको दायित्वभित्रको विषय हो, यो दायित्वभित्रको महत्त्वपूर्ण विषय हो। हामीले यसरी लिएको छौँ। अघि आदरणीय दाइ प्राज्ञ शान्तिराम दाइले भन्नुभयो, यो क्रम हाम्रो निरन्तर रूपमा रहनेछ। मैले अघि भने लगभग 6 के 7 दशक नै भयो होला होइन, आदरणीय बच्चु कैलाशजीको चाहिँ साङ्गीतिक यात्राको सुरुवात। त्यहाँदेखि आउँदाखेरि हामीले खोटाङको अग्रजदेखि अहिलेसम्मको सम्पूर्ण कलाकारहरूको चाहिँ सृजना र उहाँको योगदान सम्बन्धी हाम्रो जहिले पनि मध्यनजर रहन्छ, ध्यान रहन्छ। त्यस क्रममा यो एकल साँझ मार्फत चाहिँ हामीले हाम्रो अग्रज स्रष्टाहरूले सम्मान गर्ने चाहिँ हाम्रो मुख्य उद्देश्य हो। र यो सम्मानले उहाँको अहिलेसम्मको साङ्गीतिक क्षेत्रको प्रतिको योगदान, प्रतिको सम्मान र आगामी साङ्गीतिक जीवन पनि यसै क्रममा क्रमिक रूपमा चाहिँ अझ सृजनशील बन्दै जानेछ, बन्दै जाउँ भन्ने एउटा अपेक्षा र कामनाका साथ हामीले यो कार्यक्रम चाहिँ आयोजना गर्दैछौँ। तर कन्सेप्ट भनेपछि यो कन्सेप्ट चाहिँ मैले भने यो कलाकार समाजको मुख्य दायित्वभित्रको विषय हो र शान्तिराम राईको नै कार्यक्रम हामीले भन्ने पनि रहन सक्छ, यो त तपाईँले त भन्नु थिएन। यो जस्तै यो चाहिँ हाम्रो जस्तै बच्चु कैलाशदेखि मैले हामीले सम्बोधन गर्दै गर्दाखेरि सिनियरको हिसाबले आदरणीय प्राज्ञ शान्तिराम राईज्यूको हामीले यसपालि गर्ने निर्णय गरेको। धन्यवाद।
यो चाहिँ अब हरेक वर्ष निरन्तर हुन्छ कि कसरी यो चाहिँ टाइम?
निरन्तर हामीले ठ्याक्क वार्षिक नै भन्ने चाहिँ पुगेको छैन, ढिलोमा 2 वर्ष, छिटोमा 1 वर्षभित्रमा हामी चाहिँ अर्को जनाको फेरि हामी सम्मानार्थ एकल साङ्गीतिक साँझ गर्दैछौँ।
ओके, प्राज्ञ सङ्गीतकार शान्तिराम दाईलाई प्रश्न, मेन त कङ्ग्रेचुलेसन दाईलाई होइन।
Thank you.
अब एकल सांगीतिक साँझ भनिसकेपछि एउटा संस्थालाई धेरै महत्त्वपूर्ण विषय हुन्छ होइन, त्यो ड्रिम एउटा जहिले पनि रहन्छ, दाईको पनि एउटा ड्रिम थियो होला होइन।
हो,
खोटाङ कलाकार समाजसँग जोडिएर गइरहँदाखेरि फरक चाहिँ के छ त यसमा?
पक्कै पनि खोटाङ कलाकार समाज नै हाम्रो खोटाङहरूको एकमात्र यो साङ्गीतिक संस्था हो र म सङ्गीतकार भएको हिसाबले यो संस्था को पनि दायित्व हो। म जस्तो स्रष्टाहरूको, मेरो मात्रै नभनौँ, म जस्तो स्रष्टाहरूको एकल सो गर्ने दायित्व समाजको हो र हामी स्रष्टा जस्तो म मेरो जुन एकल सो हुँदैछ यो मेरो एउटा सपना पनि हो, जो सपना समाजले पुरा गर्दैछ, पुरा गरिदिनको लागि अगाडि कार्यक्रम तय गरिसकेको छ। यस मानेमा म थ्याङ्कफुल पनि छु, आभारी पनि छु। र फरक यति हो कि मैले हिजो जति सङ्गीतहरू गरेँ र आज एकल सङ्गीत प्रस्तुत गर्ने भनेको चाहिँ त्यो म प्रतिको एउटा सम्मान हो।
संस्थाले म प्रति गरेको सम्मान, प्रेम र श्रद्धा हो, त्यो रूपमा मैले लिएको छु।
अब एकल सांगीतिक साँझमा चाहिँ तपाईँलाई जस्तो तपाईँको डुएट गीतहरू भयो भने डुएट गीतको लागि साथ चाहिँ रहन्छ कि रहँदैन कोही कलाकारहरू?
पक्कै पनि डुएट गीत पनि हुनेछ र मेरो जति पनि
र को को हुनेछ सहभागी?
सिङ्गरहरू, गायक गायिकाहरू सुस्मित गुरुङ, पवित्र सुब्बा, मेलिना राई, राजेश पाल राई लगायत हाम्रो जति पनि अग्रज दीप श्रेष्ठदेखि रूपकुमार राईज्यूसम्म पछिल्लो पिँढीले समेत को समेत सहभागिता रहनेछ। हस्, thank you.
यो गीतको विषयमा हामीसँग जोडेर सुरुदेखि आउनुहुने विशेष जन्मदाता हाम्रो दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका र नगरपालिकाका प्रमुख मेयर हाम्रा तीर्थराज भट्टराईज्यूले आफ्नो भनाइसहित अहिलेसम्मको आफ्नो अनुभवहरूलाई सठिक रूपमा राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। खोटाङ कलाकार समाजका महासचिव तथा यो कार्यक्रम सञ्चालक पार्वत दाइज्यू, मुस्कुराउँछ सधैँभरि मेरो खोटाङ भन्ने गीतलाई सार्वजनिकीकरण गर्ने र खोटाङको माटोले जन्माएका राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा अब्बल प्रस्तुति गर्न सफल हुनुभएका हामी सबैका आदरणीय प्राज्ञ सङ्गीतकार शान्तिराम राईज्यूको सांगीतिक साँझलाई औपचारिक ढङ्गबाट पत्रकार सम्बोधन गरेर यसका लक्ष्य र उद्देश्यहरूको बारेमा पत्रकार साथीहरू मार्फत खोटाङको विकासमा, सङ्गीत क्षेत्रको विकासमा योगदान गर्ने कार्यक्रममा उपस्थित हुनुभएका माननीय पूर्व माननीय विशाल भट्टराईज्यू र मैले सम्पूर्ण व्यक्तित्वहरूलाई एकमुष्टमा सम्बोधन गर्छु, किनभने अहिले 2 बजे फेरि एउटा साहित्यिक कार्यक्रम खोटाङको छ। त्यसैले मैले एकमुष्टमा सम्पूर्ण सम्मानित व्यक्तित्वहरूलाई शिर निहुराएर सम्मान व्यक्त गर्न चाहन्छु, सम्बोधन गर्न चाहन्छु। पत्रकार साथीहरू, यहाँहरू राष्ट्रको चौथो अङ्ग, यहाँहरूले हरेक गतिविधिहरू समाजलाई सुसूचित गराउनुहुन्छ। यहाँहरू सबैप्रति सम्मान व्यक्त गर्दै खोटाङ कलाकार समाजलाई म दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाको तर्फबाट हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाले खोटाङ कलाकार समाजसँग सहकार्य गरेर हामीले सँगसँगै काम गर्ने अवसर प्रदान गर्नुभयो, त्यसको लागि हार्दिक आभार प्रकट गर्न चाहन्छु। हामी मुन्दुम अन्तर्राष्ट्रिय चित्रकला कार्यशाला दिक्तेलमा 2080 को असोज 17, 18, 19, 20 र 21 गते 5 दिनको कार्यक्रम सम्पन्न गरिसकेपछि धनुहाट स्टुडियोसँग सहकार्य गरेर काठमाडौँमा हामी प्रदर्शनी गर्ने क्रममा आएका थियौँ। 52वटा देशका वरिष्ठ चित्रकारहरूले सिर्जना गर्नुभएका खोटाङको उकाली ओह्राली, त्यहाँको संस्कृति र सभ्यता र भोलिको पुस्ताको लागि एउटा इतिहास निर्माण गर्ने उद्देश्यले संसारभरिको ध्यान आकृष्ट गर्दै हामीले एउटा कार्यक्रम गरेका थियौँ। उक्त कार्यक्रमको औपचारिक ढङ्गबाट काठमाडौँमा सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलज्यूबाट समुद्घाटन भएको थियो र तत्कालीन प्रधानमन्त्री सम्माननीय पुष्पकमल दाहालज्यूबाट समापन भएको थियो। उक्त प्रदर्शनीमा सबै पार्टीका अध्यक्षज्यूहरू, सम्माननीय सभामुख देवराज घिमिरेज्यू लगायत विशिष्ट व्यक्तित्वहरू, सङ्गीतकारहरू, व्यापार व्यवसायीहरू, प्राध्यापकहरू, मतलब विभिन्न विधाका व्यक्तित्वहरू आउनुभएको थियो। हामीलाई उक्त समयमा भन्नुभएको थियो, यो प्रदर्शनीमा अभूतपूर्व उपस्थिति, विशिष्ट व्यक्तित्वहरू, 43 वर्षको इतिहासमा यो हाम्रो संस्था निर्माण भएदेखि हालसम्म यति धेरै पाहुनाहरू, यति धेरै विशिष्ट व्यक्तिहरू एउटै थलोमा आएको यो पहिलो इतिहास हो भनेर हामीलाई भन्नुभएको थियो। त्यो ढङ्गबाट हामीले कार्यक्रम शुभारम्भ गर्ने क्रममा हामी खोटाङ कलाकार समाजको कार्यालय कोटेश्वरमा पुग्यौँ। त्यहाँ वरिष्ठ सङ्गीतकार आदरणीय महेश खड्काज्यू लगायत कलाकार समाजका पदाधिकारी सदस्यज्यूहरू हुनुहुन्थ्यो। उहाँहरूसँग हामी बसेर छलफल गर्ने क्रममा एउटा साङ्गीतिक कोसेली पस्किनुपर्छ, यहाँहरूले एउटा ऐतिहासिक जिम्मेवारी निर्वाह गर्नुपर्दछ भनेर नगरपालिकाको तर्फबाट हामीले प्रस्ताव गर्दै गर्दा उहाँहरूले सहर्ष स्वीकार्नुभयो। त्यसपछि कसलाई लेख्न लगाउने भन्ने छलफल गर्ने क्रममा आदरणीय टङ्क भट्टराई, जो हाम्रो खोटाङको एउटा निधि हुनुहुन्छ, साहित्य द्रष्टा हुनुहुन्छ, खाल्ले निवासी, उहाँलाई लेख्न दिनुपर्छ भन्नुभयो। त्यसपछि मैले त्यहीँबाट फोन गरेँ, उहाँले हाम्रो आग्रहलाई स्वीकार गरिदिनु भयो। उहाँले छोटो समयमा यस्तो मार्मिक र सम्पूर्ण खोटाङलाई उठाउने गरी, छुने गरी, सबै संस्कृति र सभ्यतालाई सम्बोधन हुने गरी उहाँले जुन शब्द रचना गरिदिनु भयो, त्यसको लागि पनि म नगरपालिकाको तर्फबाट सम्पूर्ण हामी खोटाङेहरूको तर्फबाट हार्दिक आभार प्रकट गर्न चाहन्छु। उहाँले जुन सिर्जना गर्नुभयो त्यो सिर्जनाले हामी सबैलाई विभिन्न वाद प्रतिवाद विचारलाई एकै ठाउँ ल्याएको छ र हामी सबैलाई जोड्ने काम गरेको छ। त्यसै गरी खोटाङ कलाकार समाजको अगुवाईमा सम्पूर्ण खोटाङे सङ्गीतकारहरू सङ्गीतमा जीवन गुजार्नुभएका, आफूलाई समर्पित गर्नुभएका वरिष्ठ व्यक्तित्वदेखि भर्खरै सङ्गीत मार्फत आफ्नो भविष्य खोज्न काठमाडौँका विभिन्न ठाउँमा आफूलाई साधनामा लीन गराउनुभएका व्यक्तित्वहरू 111 जनाले जुन आफूलाई प्रस्तुत गर्नुभयो, स्वर दिनुभयो, यहाँहरू सबैप्रति पनि म हार्दिक आभार प्रकट गर्न चाहन्छु। विशेष गरी मलाई थाहा छ महेश खड्का जो हाम्रो खोटाङको एउटा निधि हुनुहुन्छ, म 4-5 पल्ट खोटाङ कलाकार समाजको कार्यालयमा जाँदाखेरि चिसो भुइँमा बसेर घुँडा धसेर महेश खड्काले निरन्तर साधना गरेर यसलाई कसरी राम्रो बनाउन सकिन्छ भनेर उहाँले चाहिँ लाग्नुभयो र उहाँले सम्पूर्ण कलाकार साथीहरूलाई जोड्नुभयो। त्यसको लागि म धन्यवाद दिन चाहन्छु। त्यसै गरी सङ्गीतकार गीतकार शान्तिराम राईज्यू पनि त्यसै गरी नेतृत्व गर्दै अग्रभागमा रहेर सबैलाई जोड्न चाहिँ अग्रसर हुनुभयो। उहाँहरू सबैप्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु। यस क्रममा हामीलाई विभिन्न क्षेत्रबाट हामीले नाम लिँदै गर्दा कसैको नाम छुट्न सक्दछ, सहयोग गर्नुहुने, नगरपालिकाको आग्रहलाई स्वीकार गर्नुहुने, खोटाङ कलाकार समाजलाई यो अवस्थासम्म ल्याउनको लागि रचनात्मक, सिर्जनात्मक, भौतिक सहयोग गर्नुहुने देश विदेशमा रहनुभएका सम्पूर्ण व्यक्तित्वहरूलाई पनि म हार्दिक आभार प्रकट गर्न चाहन्छु। भोलिका दिनमा पनि खोटाङ कलाकार समाजसँग दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका हातेमालो गरेर काँधमा काँध मिलाएर अगाडि बढ्नको लागि तत्पर रहेको प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। हाम्रो आलोचना पनि छ, दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाले कहिले चित्रकलाको सम्मेलन गर्छ, कहिले बाँस सम्मेलन गर्छ, कहिले रेड पाण्डा र थार महोत्सव गर्छ, फेरि पुसको 15, 16 र 17 गते हामी अन्तर्राष्ट्रिय एउटा कार्यक्रम तय गरेर 3वटा 4वटा विश्वविद्यालयका विज्ञहरूले काम गरिरहनु भएको छ। आज बिहान मात्रै पनि हामीले केही विज्ञ व्यक्तिहरूसँग बसेर केही रचनात्मक काम, सृजनात्मक काम र माननीय स्वास्थ्य मन्त्री प्रदीप पौडेलजीलाई भेटेर स्वास्थ्य मन्त्रालय पनि जोडेर केही काम गर्ने भनेर आज बिहानै मात्रै पनि हामीले छलफल गऱ्यौँ र यहाँहरूबाट भोलिको दिनमा पनि त्यो उक्त कार्यक्रमलाई कसरी अगाडि बढाउन सकिन्छ, हाम्रो नगरपालिकाले अगुवाई गरेर वन मन्त्रालयको एउटा विभाग पनि जोडिएको छ। वन तथा वातावरण मन्त्रालय कोशी प्रदेश पनि हाम्रो आयोजकको रूपमा छ। हामीले त्यो ढङ्गबाट कार्यक्रम गरिरहेका छौँ। यहाँहरूसँग भोलिको दिनमा छलफल गरेर हामी अघि बढ्न चाहन्छौँ। देश विकास भनेको डोजरको विकास मात्रै होइन, देश विकास भनेको कला, साहित्य, सङ्गीत, हाम्रो संस्कृतिको विकास हो, सभ्यताको विकास पनि हो। हामीले 18 वर्ष अगाडि ढाकरबाट गाईघाट जाँदै गर्दा नुन र तेल हाम्रा पुर्खाहरूले हामीले बोक्दै गर्दा सडक थिएन। हामीले चिलले चल्लोलाई टिपे जस्तो दिक्तेलमा हेलिकप्टर एउटा जीप लगेर विकास निर्माणको काम सुरु भएको, पूर्वाधारका कामहरू अगाडि बढेको 18 वर्षको बिचमा हामी अहिले 7-8 घन्टामा दिक्तेल पुग्छौँ। सबै वडामा, गाउँ गाउँमा, टोल टोलमा हामी पुग्न सक्ने अवस्था भएका छौँ। विकास भनेको क्रमशः हुँदै जाने हो। त्यसैले भौतिक पूर्वाधार विकास सँगसँगै साहित्य, कला, सङ्गीत र अन्य क्षेत्रको पनि विकास हुनुपर्दछ र मात्रै समग्र विकास हुन्छ भन्ने मान्यता राखेर दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका यहाँहरूको आशीर्वाद लिएर, यहाँहरूसँग साझेदारी गरेर, यहाँहरूका अनुभवलाई जोडेर समग्र खोटाङको विकास, देशको विकास गर्न चाहन्छ। यहाँहरू सबैलाई फेरि पनि म नगरपालिकाको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। अस्ति भर्खरै दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाको अगुवाईमा हामीले सत्याग्रह गरेर 7वटा मुद्दाहरू हामीले माग गरेका थियौँ। आमरण अनसन 5 दिनसम्म म बसेको थिएँ। केही माग मुद्दाहरू आज मात्रै पनि बैठक बसेर टुङ्ग्याएर मन्त्री परिषदमा पेश गर्ने भनेर हिजो सहरी विकास मन्त्रालयमा सचिवज्यूसँग उहाँहरूले नै बोलाउनु भएको थियो। म अस्तिको दिन आएर उहाँहरूसँग छलफल गरेर केही मागहरू अहिले तत्काल सम्बोधन गरेर अब क्रमशः उहाँहरू काम गरिरहनु भएको छ। यहाँहरूले प्रत्यक्ष अप्रत्यक्ष हामीलाई धेरै ठुलो सहयोग गर्नुभयो, त्यसको लागि पनि म धन्यवाद दिन चाहन्छु। वन्यजन्तुको आतङ्कबाट, बाँदरको आतङ्कबाट खोटाङे कृषकहरू, हाम्रा दाजुभाइहरू बसाइसराईको क्रममा हुनुहुन्छ। त्यसको लागि हामीले कसरी व्यवस्थापन गर्ने हो, सरकारले त्यसको लागि खोटाङबाट पाइलटिङ गर्ने भनेको छ। अन्य कामहरू पनि निरन्तर बढिरहेको छ। त्यो पाइलटिङको काम पनि अगाडि बढेको कुरा वन मन्त्रालयमा सचिवज्यू मार्फत अन्य त्यहाँका राष्ट्रसेवकज्यूहरूबाट हिजो मात्रै जानकारी भयो। त्यसैले यहाँहरूले जसले हृदयबाट उपस्थित भएर सम्मान व्यक्त गर्नुभयो, हृदयबाटै यहाँहरूले उपस्थिति जनाएर सफल पार्न योगदान गर्नुभयो, कसैले टाढा बसेर भए पनि योगदान गर्नुभयो, कसैले आलोचना गर्नुभयो। लोकतन्त्रको सुन्दर पक्ष भनेको आलोचना पनि हो। उहाँहरू सबैलाई पनि म सम्मान व्यक्त गर्दै फेरि पनि खोटाङ कलाकार समाजप्रति हार्दिक आभार व्यक्त गर्दै पत्रकार साथीहरूलाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
खोटाङ कलाकार समाजले एकल सांगीतिक साँझ वरिष्ठ कलाकार मूर्धन्य व्यक्तित्व प्राज्ञ शान्तिराम राईको यही मङ्सिर 13 गते हुन गइरहेको कार्यक्रममा वास्तवमा हाम्रो खोटाङ भन्ने के हो, यसलाई अझ विश्वमा पहिचान गर्ने उद्देश्यले हामीले गर्न लागेका छौँ। यो समाजलाई वास्तवमा पहिलेदेखि नै म वास्तवमा 3-4 वर्षदेखि मात्रै यो संस्थामा अलिकति अब भन्नुपर्दा यो चाहिँ पहिलो कार्यक्रममा मलाई उहाँले आमन्त्रण गर्नुभयो, त्यसपछि म जोडिएँ। वास्तवमा कला संस्कृति सङ्गीतको लागि खोटाङ जिल्ला भनेको यो 77 जिल्लालाई एउटा लिडरसिप गर्ने एउटा संस्था हुनुपर्छ भन्ने मैले यो कुरा खोटाङ समाजका खोटाङ कलाकार समाजका अध्यक्षजीलाई मैले पहिले भनेको थिएँ। वास्तवमा अहिले एकदम अग्रणी भूमिका खेलेको छ। हामी बाहिरबाट नै हेरिरहेका छौँ, खुसी लाग्यो। जिल्लाको पहिचान र हाम्रो कला र सङ्गीतमा कुन अवस्थामा छ भन्ने कुरो वास्तवमा विश्वमा खोटाङ जिल्ला दिक्तेल बजार भने जस्तै खोटाङ हलेसी भन्ने गीत विभिन्न चाहिँ कलाकारले गाउनुभएको सबैको मन मनमा छ। र अब यो वास्तवमा आज पत्रकार सम्मेलन भएकोले यो भाषण त म त्यति गर्न आउँदैन, अलिकति बोलिदिनु पर्यो भन्ने उहाँहरूको चाहिँ नि अब अनुरोध गरेकोले मैले बोल्न चाहेँ। यो 13 गते हुन लागेको कार्यक्रम सफलतापूर्वक अगाडि बढोस् र मैले तन मन धनमा म के सहयोग गर्न सक्छु तपाईँहरूलाई अहिले नै त्यो दुई शब्दमै भनिरहेको छु। तपाईँहरूले मलाई बेला बेलामा, तर म अलिकति फुर्सद नभएकोले वास्तवमा आज मैले मेसेज पनि गरेको थिएँ म आउन भ्याउँदिनँ होला भनेर, तर मलाई एकदम त्यो भित्र मनले पनि दिएन, यहाँ जानै पर्छ। यत्रो खोटाङ जिल्लाको लागि एउटा चाहिँ नि सङ्गीतमा यो अवस्था पुर्याउने देशको लागि हो। मन मनमा कला यो जुन सङ्गीतहरू नभइकन वास्तवमा हामी मानव जाति वास्तवमा बाँच्नै सक्ला जस्तो पनि लाग्दैन। कहिलेकाहीँ टेन्सन हुँदाखेरि यसो यहाँ कुनै एउटा गीत एउटा हेरेपछि आनन्द लाग्छ क्या। त्यस कारण सङ्गीत भन्ने त्यस्तो रहेछ। त्यस कारण यो कार्यक्रम सफलतापूर्वक 13 गते हामीले सम्पन्न गरौँ। सबै एकजुट भएर, हामी एकजुट भएर खोटाङलाई हामी चिनाउँ। अब खोटाङ के दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाको मेयर त हिँडिहाल्नु भएको छ। म उहाँलाई र यहाँ नेताजीहरूलाई एक दुईवटा भन्न मिल्छ मिल्दैन थाहा छैन, तर नाम फेर्दैमा चाहिँ विकास होला जस्तो लाग्यो। अब खोटेहाङ भन्ने त कता हो, म चिन्दै चिन्दै कता हो त्यो, साकेला भन्छ मलाई थाहा पनि छैन कता हो। म दिक्तेलमा जन्मे पनि हुर्के पनि होइन, के के गाउँपालिकाको नाम सुने होइन, हुन त म त्यति घुमेको पनि छैन होइन। नेताजीहरूलाई म के भन्न चाहन्छु नि, दिक्तेल बजार भन्ने त्यत्रो गीत छ, तर दिक्तेल रूपाकोट मजुवागढी के हो त्यो, कहाँबाट आयो? यसलाई चाहिँ तपाईँहरूले अलिकति माथिल्लो लेभलमा पहल गर्नु होला, किनभने त्यो हाम्रो नामै भयो, कसैले त्यो पासपोर्टमा पनि अट्दैन छ कि। त्यसलाई त्यो अलिकति नेताहरूलाई पनि अब अलिक ठुलै कार्यक्रममा पनि भनौँला, आज त्यो मैले भन्नु चाहिँ मिल्दैन थियो होला, क्षमा प्रार्थी गर्दै त अब यो कार्यक्रम 13 गते कार्यक्रम सफलता रहोस् र मैले के गर्नुपर्छ, प्रचार गर्नुपर्ने हो या आर्थिक होस् या चाहिँ मैले चाहिँ नि परिश्रमले पनि तपाईँलाई सहयोग गर्नु परे म गर्न तत्पर छु। सधैँ यहाँको यो संस्थाको प्रगति उन्नति र शान्तिरामजीको चाहिँ नि सधैँ सदाबार यतिकै जिन्दगी रहोस्, सयौँ वर्ष उहाँ बाँचिरहन्, यही शुभकामना दिँदै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
डुल्न मन लाग्छ मायालु लगायत थुप्रै गीतहरू जुन छ त्यहाँबाट सेलेक्सन गरेर ओरिजिनल गायक गायिकाहरूलाई चाहिँ सकेसम्म झिकाएर उहाँहरूको स्वरबाट प्रस्तुत गर्ने प्रयास हो हाम्रो। र यो कार्यक्रम गर्नुको अर्को एउटा उद्देश्य पनि के छ भनेदेखि पछिल्लोचोटि विकृति भनेको राजनीतिमा मात्र छैन नि त, सबैभन्दा बढी विकृति त अझ नेपाली गीत सङ्गीतमा धेरै छ, कलाकारिता क्षेत्रमा यति धेरै छ।
वास्तवमा खोटाङ कलाकार समाजले नयाँ आयाम थप्न जुन प्रयत्न गर्नुभएको छ त्यसको लागि नगरपालिकाको तर्फबाट हार्दिक आभार प्रकट गर्न चाहन्छु र हामीले हाम्रो तर्फबाट साझेदारी गर्नको लागि प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। र यो सांगीतिक कार्यक्रम, एकल सांगीतिक कार्यक्रम हाम्रा स्रष्टा खोटाङे माटोले जन्माएका हामी सबैका सम्मानित व्यक्तित्व शान्तिराम राईज्यूको यो एकल सांस्कृतिक कार्यक्रम भव्यतापूर्वक सफल होस्, त्यसको लागि नगरपालिका सधैँभरि शान्तिराम राई र खोटाङ कलाकार समाजसँग रहेको प्रतिबद्धता व्यक्त गर्दै हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
खोटाङको सम्पूर्ण विशेषता पहिचानलाई समेटेर त्यति सानो शब्दहरूमा समेटेर एउटा कर्णप्रिय सांगीतिक सम्पत्ति, सांगीतिक हाम्रो उपहार प्राप्त गरेका छौँ। यस कारण पनि हामी सम्पूर्ण खोटाङलाई हामी बधाई दिन चाहन्छौँ, गौरव गर्न चाहन्छौँ। यसका सर्जकहरूलाई हार्दिक बधाई छ। र खुसी त केमा लाग्यो भने 111 जना साथीहरूको स्वर यो गीतमा समेटिएको छ। 111 जना भनिसकेपछि यसमा समेट्न नपाएका पनि असङ्ख्य प्रतिभाहरू गाउँको कुनै रानी वनमा गुनगुनाइरहनु भएको छ, कुनै चौतारीमा बसेर विनोद साङपाङ पनि म एउटा भाइलाई सम्झिन्छु। त्यस्तै अन्य धेरै साथीहरू हुन्छ, कलाकार साथीहरू। भनेपछि खोटाङ त साँच्चै नै राजधानी, यसकारण पनि राजधानी हो। र खोटाङ यसकारण हामीले शान गर्छौँ, यसकारण हामीले गर्व गर्छौँ, किनभने खोटाङको साप्सुमा पनि सङ्गीत गुन्जिरहेको हुन्छ, खोटाङको धिप्लुङ झरनामा सङ्गीत गरिरहेको छ। मैले गणना गर्दा ट्याम्के भन्ने एउटा जुन हाम्रो पर्यटकीय एउटा डाँडो छ, त्यो डाँडोको सम्बन्धमा 100वटा गीतमा ट्याम्केको नाम उल्लेखित रहेको मैले पाएँ। त्योभन्दा बढी होला। साप्सुको, धिप्लुङको, रूपाकोटको, समग्र खोटाङकै पनि यस्ता रचनाहरू साहित्यमा होस्, कवितामा होस् अथवा चाहिँ गीतमा होस्, ती शब्दहरू टिपिएका छन्। अब अहिले हरिसितुवाचुहरू पनि छन्, हरिसितु छ, त्यस कारण हामी गर्व गर्नुपर्छ। र अन्तमा मैले अनौपचारिक रूपबाट कता कति हामी केही सर्जकहरू अस्ति कोटेश्वरमा बसेका थियौँ। हाम्रो प्राज्ञ, म त खोटाङको सम्पत्ति भन्छु, निधि भन्छु, डाक्टर धनप्रसाद सुवेदीज्यूले सहजीकरण गर्नुभएको थियो। त्यहाँ बस्दाखेरि मैले केही छनक पाएको थिएँ कि बच्चु कैलाश पछाडि त्यो पुस्तान्तरको क्रममा चाहिँ अनि खोटाङको चाहिँ हामी यसमा पनि गर्व गर्छौँ। हाम्रै समकालीन मित्र शान्तिराम राईजी आउनुहुँदो रहेछ। खोटाङको कलाकारको आवाज सुन्दाखेरि औपचारिक रूपबाट बच्चु कैलाशभन्दा अगाडिको हामी थाहा पाउँदैनौँ। त्यसपछि बच्चु कैलाशले धान्दै आएको त्यो विरासतलाई काँधमा उचाल्ने अनि हाम्रो शान्तिराम राई हुनुहुँदो रहेछ। सायद खोटाङ कलाकार समाजले यो एउटा यही मापदण्डको आधारमा अब उहाँहरूको सल्लाह अनुसार चाहिँ जो उहाँको अब हामीले चाहिँ विलक्षण स्वर प्रतिभालाई चाहिँ हामी अब सुन्न जाँदैछौँ, त्यसको सफलताको हामी कामना गर्छौँ। र अन्तमा म के भन्छु भने उहाँहरू भगवानको विशिष्ट उपहार हो। हामी विभेदका कुराहरू गर्छौँ, असमानताको, त्यही भगवान्ले पनि त्यो ईश्वर सृष्टिकर्ताले कस्तो विभेद गरेको, उहाँकै स्वर जस्तोको गाउन खोज्छु मान्छे तर्सेर जाने, तर त्यस्तो स्वर जसले दिएको छ र पहिचान उहाँले गरिरहनु भएको छ, मलाई यो वरदान आएको छ। हाम्रो चाहिँ रूप कुमार राईजी, हाम्रो चाहिँ महेश खड्काज्यू, अनि म उहाँलाई सम्मान गर्छु, किनभने उहाँहरूलाई ईश्वरले, प्रकृतिले विशिष्ट वरदान प्रदान गरेको छ। कतिपयले त्यो आफ्नो वरदानलाई, आफ्नो प्रतिभालाई नचिनेर पनि बिचराहरूले चाहिँ त्यसै हराउनु भएको होला। र यो वरदानलाई, यो प्रकृति प्रदत्त सिपलाई, प्रतिभालाई यहाँले थप हामी तपाईँहरूको साथमा छौँ। हाम्रो भाषण सुन्नु पऱ्यो भने अब यो हल खाली हुन्छ, तपाईँहरू एकजना यहाँ उभिएर आफ्नो प्रतिभा यहाँ प्रस्तुत गर्नुहोस् त बाहिरका मान्छेहरू यहाँ आउँछन्। त्यो शक्ति छ सङ्गीतमा। त्यसकारण चाहिँ म चाहिँ सङ्गीतको पूजा चाहिँ गर्छु, पूजक चाहिँ म पनि हो, उपासक म पनि हो। र पछि त्यो 13 गते कथम कदाचित यतिका दिन काठमाडौँमा बस्यो, जिल्ला पुगेको हो भने फर्केर आउने पनि म वचनबद्धता प्रकट गर्छु। त्यो अत्यन्त एउटा पवित्र त्यो महान कार्यक्रममा हामी सबैको सहभागिता हुनेछ भन्दै म चाहिँ उहाँ होइन, उहाँ त एउटा प्रतीकात्मक व्यक्तित्व हो, उहाँ भनेको म हुँ क्या जस्तो लाग्छ, किनभने उहाँको युगको पालाको, उहाँको समयको पालाको हाम्रो समकालीन व्यक्तित्व जसले एकल साँझमा आफ्ना प्रतिभाहरू, आफूले रचेका सांगीतिक उपहारहरू हामीले पस्केर चाहिँ एउटा मन प्रफुल्लित गराउनुहुन्छ र खोटाङको गौरवलाई अर्को उचाइमा लैजानुहुन्छ। र वास्तवमा सबभन्दा पहिले सौभाग्यले यो 43, 44 या 45 कति सालतिर, 42 सालतिर नारायण गोपालको स्वर सम्राट नारायण गोपालको एकल स्वर सङ्गीतको कार्यक्रम हुँदाखेरि म पनि यस्तै अलिअलि चञ्चल टाइपको मान्छे म गएको थिएँ। उहाँको त्यस्तै दर्जनवटा कतिवटा गीतहरू सुन्नमा पाइएको थियो। त्यसपछि सङ्गीतले डोराएर त्यही ताल ताका हामीले चाहिँ एउटा खोटाङ साप्सुको छालहरू भन्ने एउटा चाहिँ प्रोग्राम गऱ्यौँ। विष्णु दाईलाई थाहा छ कि शम्भु राईहरू अनि हाम्रो यस्तै व्यक्तित्वहरूको सहयोगमा एउटा सांगीतिक साँझ पनि देखाएको थियौँ। त्यसपछि म खोटाङमा गएँ, आफ्नो जन्मभूमिमा गएँ, आफ्नो मातृभूमिमा। त्यसपछिको निकै लामो दरमियानमा चाहिँ मैले त्यही बिताउँदाखेरि पनि अहिले जति उहाँहरूको सङ्गत उहाँहरूको पाएको छु, मलाई पनि अत्यन्त यसले चाहिँ ठुलो चाहिँ गर्व बढाएको छ। म पुनः हाम्रो शान्तिराम राईजीको मात्रै होइन, त्यो खोटाङको एकल साँझ हो, त्यसको सफलताको म कामना गर्छु। हस्, धन्यवाद।
दुईवटा कार्यक्रममध्ये पहिलो कार्यक्रम अघि नै सफलताका साथ सम्पन्न भइसकेको छ र त्यसले सिङ्गो खोटाङको भूगोललाई, खोटाङको मनोविज्ञानलाई एउटै गीतमा बडो शानदार तरिकाले समेट्न सकेको अनुभूति मैले गरेको छु। म त्यसमा आबद्ध हुनुभएका सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उच्च मूल्याङ्कन गरेको छु र एउटै गीतमा 111 जना व्यक्तिहरू सामेल हुने कुरा चाहिँ नेपालको साङ्गीतिक इतिहासमा एउटा रेकर्ड पनि होला। त्यसप्रति पनि म आभार व्यक्त गर्न चाहन्छु। दोस्रो कार्यक्रम सङ्गीतकार शान्तिराम राईको, उहाँ प्राज्ञ पनि हुनुहुन्छ, उहाँको एकल सांगीतिक साँझको तयारीको कार्यक्रम रहेछ। खास गरी यो पत्रकार सम्मेलन भएको कारणले गर्दाखेरि पत्रकारले पाउनुपर्ने सबै सूचना अघिल्ला वक्ताहरूबाट पाइसक्नु भएको छ, संस्थाको अध्यक्षज्यूबाट र त्यसै गरी चाहिँ स्वयं शान्तिराम राईको मुखारबिन्दुबाट यो कार्यक्रमको बारेमा सविस्तार चर्चा भइसकेको छ। त्यसो भएको हुनाले हाम्रो काम भनेको केवल शुभकामना दिने मात्रै हो, तर शुभकामना भन्दा अलिक अपुग होला जस्तो लाग्छ मलाई। शुभकामना भन्ने बित्तिकै त्यसो पर पर पनि भन्न सकिन्छ, ठाडै भनेर हिँड्न पनि सकिन्छ। शुभकामना भनेपछि ल राम्रै गर्नु है भन्न पनि सकिन्छ। शुभकामना मात्रै होइन, यसको आयोजक सरह भएर खट्ने पनि मैले वचनबद्धता व्यक्त गर्न चाहन्छु। आयोजक जत्तिकै खट्नुपर्छ, किनकि शान्तिराम राई साङ्गीतिक क्षेत्रको एउटा नक्षत्र हुनुहुन्छ। म धेरै वर्ष अगाडि रत्नराज्य कलेजमा पढ्न आउँदाखेरि, भर्खर आइए पढ्न आएको थिएँ, आउँदाखेरि मञ्चमा माइकहरू राखेर राम्रो तबलाहरू, साङ्गीतिक चाहिँ सामग्रीहरू राखेर टक्क एकजना गोरो राई बसिराखेको, अहिलेको जस्तो अलिक अनुहार पनि खिचाखुचो अलिक थिएन, अलिकति यसो किलो मुखिलो अलिक चिल्लो, हेरिरहेको थिएँ तलबाट, भर्खर पढ्न आएको, को रहेछ यो मान्छे भनेर भने यसो जिज्ञासा पलायो। अरू अरू नेताहरू पनि हुनुहुन्थ्यो, स्वागत कार्यक्रम। अनि पछि यसो सुन्दाखेरि खोटाङकै पो शान्तिराम राई रहेछ भनेर भने, किन आउनु भएको छ त यहाँ भन्दाखेरि गीत प्रस्तुत गर्न आउनु भएको भन्दाखेरि त्यहाँ त्यो दिनबाट मैले शान्तिराम राईलाई चिनेको। त्यसपछि म पनि त्यहाँ राजनीति गरेँ। राजनीतिका दौरानमा उहाँसँग बेला बेलामा भेट भयो। अलिक पछाडि थप विभिन्न काममा सहकार्य पनि गर्दै गइयो। सहकार्यका दौरानमा यस्तो कुरा झन् झन् उजागर हुँदै गयो कि शान्तिराम राई केवल साङ्गीतिक मात्रै होइन, धेरै ठुलो मन भएको सामाजिक व्यक्तित्व पनि हुनुहुँदो रहेछ। त्यसो भएको हुनाले उहाँ जस्तो मान्छेलाई राष्ट्रिय रूपमा चिनाउनु पर्ने र खोटाङको प्रतिभा हो भनेर हामीले देश विदेशमा चिनाउनु, यसै पनि चिनिनु भएकै छ, थप हाम्रो तर्फबाट चिनाउने काम पनि हुनुपर्छ। त्यही भएर खोटाङ कलाकार समाजले यो भव्य कार्यक्रम आयोजना गरेको छ। अघि विष्णु राईले भन्नुभयो जस्तो यो हाम्रो कार्यक्रम हो, यो खोटाङीहरूको कार्यक्रम हो, यो सङ्गीत प्रेमीहरूको कार्यक्रम हो र यो सिङ्गो खोटाङलाई चिनाउने पनि कार्यक्रम भएको कारणले गर्दाखेरि यसप्रति हाम्रो भावनात्मक अपनत्व, हाम्रो आफ्नो स्वामित्व सम्पूर्ण रूपले लिने, ग्रहण गर्ने प्रतिबद्धताका साथ यो कार्यक्रमको भव्य सफलताको शुभेच्छा व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
अब अरू धेरै कुरा म भन्दिनँ। अब शुभकामना भन्दा पनि यो कार्यक्रमको सफलतामा हामी सबै व्यक्तिगत रूपमा म सहित र हामी सबै सहभागी हौँ। र अब यो कार्यक्रम हाम्रै हो। अब अघि नै आइसकेको छ सङ्गीतकार शान्तिराम राई हाम्रो विष्णु बाबुसँगले मेरो पुस्ता भन्नुभएको थियो, मलाई चाहिँ अलिकति लाग्छ उहाँको पुस्ताभन्दा मेरो चाहिँ पुस्ता भन्ने लाग्छ। हामी त सँगसँगै स्कुल पनि एउटै सरस्वती माविमा, कक्षा चाहिँ एक कक्षा तलमाथि मात्रै पढेको। र आज सङ्गीतकार शान्तिराम राईको एकल सांगीतिक साँझ भइरहँदाखेरि
सबैभन्दा खुसी हुने मध्येमा म पनि पर्छु र म चाहिँ के भन्छु भने अब हामी सबै मिलेर यो कार्यक्रमलाई सफल बनाऊँ। यही म आफ्नो तर्फबाट यसमा चाहिँ जे जति मैले मेरो तर्फबाट गर्नुपर्ने त्यसको प्रतिबद्धता पनि व्यक्त गर्छु र शुभकामना पनि भन्छु। धन्यवाद।
प्राज्ञ संगीतकार आदरणीय शान्तिराम राईको जुन कार्यक्रम गर्न जमर्को गरिराखिएको छ, बडा खुसी लागेको छ। यो कार्यक्रम निश्चय रूपमा रूपकुमार राई र खोटाङ कलाकार समाज मिलेर परिकल्पना त्यत्तिकै गरिएको अवस्था छैन। यसले चाहिँ केही सोचेरै गरेको कार्यक्रम छ। यो भव्य रूपमा सम्पन्न हुन्छ भनेर म अहिले परिकल्पना गरिरहेको छु, सम्झिरहेको छु ती दिनहरू। र मेरो व्यक्तिगत तर्फबाट अग्रिम शुभकामना छ, शुभेच्छा छ। मैले गर्ने साथ सहयोग र समर्पण यो मेरो कार्यक्रम हो भनेर म आजका दिनदेखि उद्घोष मात्र होइन, मेरो मनभित्र राखेर अगाडि बढ्ने प्रण गर्दै मलाई यो अवसर दिनुभएकोमा प्राज्ञ शान्तिराम राईज्यू र समग्र खोटाङ कलाकार समाजप्रति आभार व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
खोटाङ कलाकार समाजले जुन कार्यक्रम गरेको छ, स्मरणीय र कला क्षेत्रलाई अगाडि बढाउन जमर्को गरिराखेको छ। यसलाई मेरो तर्फबाट र खोटाङ हलेसी सेवा समाजको तर्फबाट सफलताको शुभकामना दिन चाहन्छु। खोटाङले साँच्चै हामी गौरवान्वित हुने तरिकाले खोटाङ सेवा समाजले काम गरिरहेको छ र यो कला क्षेत्र भनेको चाहिँ जिल्लालाई या देशलाई चिनाउने सबैभन्दा छिटो माध्यम हो। यसले हाम्रो जिल्लाको अस्तित्व र हाम्रो जिल्लालाई चिनाउनलाई भूमिका खेलिरहेको हुन्छ। यो सेवा कलाकार समाजलाई हाम्रो संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हामीले सकेको साथ सहयोग र सहकार्य गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। धन्यवाद।